सबैलाई समान अधिकार दियो भने समानता र कमजोरलाई छुट्टै विशेष अधिकार दियो भने समता। समतामूलक पहुँच अभिवृद्धि केसँग सम्बन्धित छ? लक्षित समूहलाई एकजनाले सोध्नु भएको थियो समता र समानतामा के फरक छ सर भनेर सोध्नु भएको थियो, मैले भन्न बिर्सेछु। उदाहरण सुन्नुहोस् है, यो चाहिँ नि लक्षित समूहको विशेष सुविधा र अधिकारलाई समतामूलक पहुँच भनिन्छ। समतामूलक पहुँच केसँग सम्बन्धित छ? लक्षित समूहलाई विशेष सुविधा र अधिकार दिनुलाई यो समतामूलक पहुँच। एकजनाले समता र समानता सोधेको सोधै हुनुहुन्थ्यो, मैले क्रिएसन गरेको नयाँ उदाहरण दिन्छु। एकजना महिलाले दुईटा बच्चा जन्माइन्, एकजना महिलाले दुईटा बच्चा जन्माइन्, एउटा हृष्टपुष्ट सजिलै हिँड्न दौडिन सक्ने स्वस्थ, अर्को बच्चा अलिकति अपाङ्गता भएको अस्वस्थ, राम्रोसँग हिँड्न पनि नसक्ने, छिटो चल्न पनि नसक्ने, दुईटा बच्चा जन्माइन्। एउटा कमजोर बच्चा, एउटा हर्ताकर्ता बच्चा, दुईटा बच्चा जन्माइन् एकजना महिलाले। यदि दुईटै बच्चालाई दुध चुस्नका लागि समान 10-10 मिनट ती महिलाले समान समय दिन् दुईटै बच्चालाई, र कमजोर बच्चालाई ढिलो चुस्ने दुध चुस्ने बच्चा र चाँडै दुध चुस्ने बच्चा, दुईटैलाई दुध चुस्नका लागि 10-10 मिनट समय दिन् भने त्यहाँ समानता भयो, समानता बराबर भयो, दुईटैलाई बराबर 10-10 मिनट दिन्। तर महिलालाई माया लाग्यो, यो हृष्टपुष्ट भएको बच्चाले, हर्ताकर्ता भएको बच्चाले छिटो दुध चुस्छ, यसलाई 5 मिनट मात्रै दिए हुन्छ। तर यो अलिकति के भएको, अलिकति कमजोर मेरो अर्को बाबु कमजोरले छिटो दुध चुस्दैन, उसलाई 15 मिनट दिन्छु भनेर हो, त्यो बलियो बच्चालाई 5 मिनट मात्रै, कमजोर बच्चालाई 15 मिनट समय दुध चुस्न दिन् भने त्यहाँ समता कायम भयो। दुईटै बच्चालाई 10-10 मिनट समय दिन्, बराबर समय दिन् भने समानता। छिटो दुध चुस्न सक्नेलाई 5 मिनट, ढिलो दुध चुस्नेलाई 15 मिनट समय दिन् भने त्यहाँ समता कायम भयो। सबैलाई समान अधिकार दियो भने समानता र कमजोरलाई छुट्टै विशेष अधिकार दियो भने समता। प्रष्ट छ इक्जाम्पल? इक्जाम्पल प्रष्ट छ समानता र समता। एउटा महिलाले दुईटा बच्चा जन्माउनु भयो, एउटा हृष्टपुष्ट छिटो दुध चुस्न सक्ने, अर्को अलिकति कमजोर ढिलो दुध चुस्न सक्ने। र छिटो दुध चुस्न सक्नेलाई नि 10 मिनट, ढिलो दुध चुस्न सक्नेलाई नि 10-10 मिनट दुध चुस्न दिनु भने त्यहाँ समानता, दुईटैलाई बराबर। तर छिटो दुध चुस्न सक्नेलाई 5 मिनट मात्रै समय दिने, ढिलो दुध चुस्न सक्ने बच्चालाई 15 मिनट समय दिनु भने त्यहाँ समता कायम। यसरी समानता भनेको सबैलाई बराबर अधिकार दिने, समता भनेको कमजोर पक्षलाई विशेष सुविधा दिने समता।